दर्शकवृन्द नमस्कार। कोशी अनलाइनको प्रस्तुति कार्यक्रम सिने सिक्वेन्समा स्वागत छ। म सुमित। अहिले हरेक अनलाइन मिडियामा हामीले फिल्मी न्युज भन्दा पनि बढी कोरोनाकै न्युज देख्ने गरेका छौँ। नेपालमा पनि कोरोनाको दोस्रो महामारी सुरु हुन हुन लागेको छ। कोरोना महामारी र सिनेमा क्षेत्र यति बेला एक अर्काको परिपूरक बनेका छन्। यता कोरोना, यता सिनेमा क्षेत्र, अब के गर्ने प्रश्न यो छ। सरकारले वैशाख महिनाभरि सिनेमा हल बन्द गर्ने निर्देशन दिइसकेको छ, तर नेपालका केही चलचित्रकर्मीहरूले कोरोना महामारीको दोस्रो लहर सुरु हुन साथ आफ्नो फिल्मको छायाङ्कन पनि सुरु गरेका छन्। अहिलेको अवस्था हेर्ने हो भने यो क्षेत्र एउटा यस्तो क्षेत्र बनेको छ जहाँ कोरोना त छैन तर महामारी भने भयङ्कर नै देखिरहेको छ। यो साताभरि सिनेमा क्षेत्रमा विभिन्न कुराहरू भए, विभिन्न कलाकारलाई कोरोना सङ्क्रमण पनि भयो। केही फिल्म छायाङ्कनको लागि निस्केका छन् भने केही फिल्मले आफ्नो छायाङ्कन सकेर अहिले ढुक्कसँगले बसिरहेका छन्। यो साताभरि सिनेमा क्षेत्रमा के के भए सुरु गरौँ सिने गतिविधिबाट।
फिल्म कबड्डी 4 को शुभ मुहूर्त गरिएको छ। शनिबार नक्सालस्थित भाटभटेनी मन्दिरमा क्यामेरा र स्क्रिप्ट पूजा गर्दै फिल्मको मुहूर्त गरिएको हो। मुहूर्त समारोहमा फिल्मका कलाकारदेखि निर्देशक, निर्माता, छायाङ्कारसम्मको उपस्थिति रहेको थियो। बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्ममा दयाहाङसँगै सौगात मल्ल, बुद्धि तामाङ, विजय बराल, मिरुना मगर, गौमाया गुरुङ, पुष्कर गुरुङ, कविता आले, जयानन्द लामा लगायतको प्रमुख भूमिका रहनेछ। बढ्दो कोरोना संक्रमणका कारण सरकारले सिनेमा हलसहित विभिन्न क्षेत्रलाई वैशाख मसान्तसम्म बन्द गरेको छ। निर्देशक रामबाबु गुरुङका अनुसार लकडाउन नभएको खण्डमा फिल्मको छायाङ्कन वैशाख 15 गतेबाट सुरु गर्ने तयारी गरिएको छ। फिल्मको कथा निर्देशक गुरुङले लेखक उपेन्द्र सुब्बासँग मिलेर तयार पारेका हुन्। कबड्डी 4 को प्रदर्शन मिति असोज 15 गतेलाई तोकिएको छ। मधुसूदन भट्टराईको निर्देशनमा फिल्म हामी तीन भाइ निर्माण हुने भएको छ। डेढ दशक अघिको सुपरहिट फिल्म हामी तीन भाइको नाम सापट्टि लिँदै नयाँ फिल्मको अनौपचारिक निर्माणको घोषणा गरिएको छ। फिल्ममा सलोन बस्नेत, शिशिर राणा, विकास चापागाई, सदीक्षा पाण्डे, नरेन्द्र केसी मुख्य भूमिकामा रहनेछन्। पारिवारिक प्रेम कथामा निर्माण हुन लागेको फिल्ममा हिमाल केसीको एक्सन, नरेन्द्र कुमार सिंहको छायाङ्कन, श्यामकृष्ण मानन्धरको सङ्गीत, मनिष गौतम र रिवाज दाहालको लेखन रहनेछ। प्रसिद्धि सिने आर्टको ब्यानरमा निर्माण हुन लागेको फिल्मलाई साजिद महतले निर्माण गर्नेछन्। हामी तीन भाइ फिल्मको नाम मात्रै सापट्टि लिएको हो वा पुरानै फिल्मको रिमेक बन्न लागेको हो, यसबारे भने केही पनि खुलाइएको छैन। नेपालको पहिलो डिजिटल प्लेटफर्म ओटिटी हो सिनेमाघर। कोरोना महामारी र लकडाउन बीच डिजिटल प्लेटफर्मको लोकप्रियता बढ्दो क्रममा छ। केही समय अगाडि अभिनेता खगेन्द्र लामिछाने र सागर खरेलको समूहले नेपालको पहिलो ओटिटी सिनेमाघरको नयाँ अपडेट सिनेमाघर गोल्ड सार्वजनिक गरेका थिए। सीमित पैसामा घरमै बसेर थुप्रै फिल्म हेर्न सकिने भएकाले सिनेमाघर गोल्डमा दर्शकको आकर्षण बढ्दो छ। यही लोकप्रियतालाई कायम राख्दै सिनेमाघर एपलाई अमेजन फायर टिभीमा पनि लन्च गरिएको छ। अमेजन फायर टिभीको जति पनि स्मार्ट डिभाइसहरू छन् त्यसमा अब सिनेमाघर मजाले चल्नेछ। भारतसँगै अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका देशमा निकै पपुलर रहेको अमेजनको फायर डिभाइसमा नेपालका थोरै मात्रै एप्लिकेसन उपलब्ध छन्। विदेशमा बस्ने धेरै नेपालीले अमेजन टिभीको स्मार्ट डिभाइस प्रयोग गर्ने भएकाले अब सिनेमाघरको ग्राहक बढ्ने सञ्चालक खरेलको भनाइ छ। हाल यो एपमा डमरुको डन्डीबियो, कोहलपुर एक्सप्रेस, सरौतो, मङ्गलम, बबी, ब्लाइन्ड रक्स, कथा काठमाडौँ लगायतको सिनेमा हेर्न सकिन्छ।
बलिउडमा रिमेकका बादशाह भनेर सलमान खानलाई चिनिने गरिएको छ। उनको प्राय फिल्म रिमेक हुने गरेका छन्। डुब्न लागेको सलमान खानको करियरलाई रिमेक फिल्म वान्टेडले जोगाएको थियो। अभिनेता सलमान खानको सुपरहिट भएका प्राय फिल्महरू दक्षिण भारतीय फिल्महरूको रिमेक हुने गरेका छन्। यो वर्ष पनि सलमानको एक रिमेक फिल्म रिलिज हुने तयारीमा छ। फिल्मको नाम हो राधे। यो film South Korean film the आउटलजको आधिकारिक रिमेक हो। फिल्मको ट्रेलर भर्खरै सार्वजनिक भएको छ। 2 मिनट 51 सेकेन्डको ट्रेलरलाई भिडियो पछाडि बजेको म्युजिकले खास बनाएको छ। ट्रेलरको बीचमा सिट्टी मार बोलको गीत पनि समावेश गरिएको छ। धेरैलाई थाहा नहुन सक्छ, फिल्म राधेको पृष्ठभूमि म्युजिक र सिट्टी मार बोलको गीत पनि एक रिमेक हो। अल्लु अर्जुन अभिनीत फिल्म डीजेको गीत हो सिट्टी मार। यही गीतलाई हिन्दीमा रिमेक गरिएको हो। मिडिया रिपोर्टका अनुसार राधेका निर्माण टिमले सिट्टी मारलाई आधिकारिक रूपमा रिमेक गरेका हुन्। राधे मे 13 मा सिनेमा हलमा र ओटिटी प्लेटफर्ममा एकसाथ रिलिज हुनेछ। बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपुतको बायोपिक फिल्म न्याय the जस्टिसको टिजर सार्वजनिक भएको छ। टिजरमा सुशान्तको मृत्यु अगाडि र मृत्यु पछाडि भएका घटनाहरूलाई समेटिएको छ। सार्वजनिक टिजरमा सुशान्तसँगै उनको प्रेमिका रिया चक्रवर्तीको भूमिका पनि देखाइएको छ। अभिनेता सुशान्त सिंह राजपुतको आत्महत्या प्रकरणको खुलासा अझै पनि भएको छैन, तर दिलीप गुलाटीले बायोपिक फिल्मको टिजरमा देखाएको पात्र र कथाका कारण सुशान्तका पिता के के सिंहले फिल्मलाई रोक्न माग गर्दै दिल्ली हाइकोर्टमा उजुरी दिएका छन्। यो उजुरीमाथि सुनवाई गर्दै दिल्ली हाइकोर्टले फिल्मको निर्मातालाई नोटिस पठाएका छन्। नोटिस पठाउँदै कोर्टले निर्मातासँग यस विषयको जवाफ मागेका छन्। यो फिल्म बनाउन सुशान्तको परिवारबाट कुनै किसिमको अनुमति लिएको छैन। फिल्ममा सुशान्तको भूमिका जुबेर खानले निभाएका छन् भने रियाको भूमिका श्रेया शुक्लाले निभाएकी छिन्। फिल्मको रिलिज मिति आगामी 11 जुनलाई राखिएको छ। बलिउड अभिनेता अजय देवगन डिजिटल प्लेटफर्ममा डेब्यू गर्ने भएका छन्। उनले हटस्टारको आगामी web series Rudra the age of डार्कनेसबाट OTT प्लेटफर्ममा डेब्यू गर्न लागेका हुन्। सिरिजमा अजय प्रहरी अफिसरको भूमिकामा देखिनेछन्। ए प्लस इन्टरटेनमेन्ट र बीबीसी स्टुडियोजले निर्माण गर्ने Rudra British psychological crime drama series लुथरको भारतीय रूपान्तरण हो। अजयले ओटिटीमा डेब्यू गर्न आफू उत्साहित रहेको बताएका छन्। प्रहरीको भूमिका आफ्ना लागि नयाँ नभए पनि यसपटक आफ्नो क्यारेक्टर इन्टेन्स डार्क रहेको उनको भनाइ छ। डिज्नी प्लस हटस्टारमा रिलिज हुने यो सिरिजमा काम गर्न अजयले मोटो रकम बुझेको भारतीय मिडियामा उल्लेख छ। 93औं अस्कर अवार्ड समारोह सम्पन्न भएको छ। सोमबार अमेरिकाको क्यालिफोर्निया स्थित डल्बी थिएटरमा समारोह सम्पन्न भएको हो। अस्कर अवार्डमा फिल्म नोम्याडल्यान्डले सर्वोत्कृष्ट फिल्म, निर्देशक र अभिनेत्री गरी 3 विधामा अवार्ड पाएको छ। फिल्मकी निर्देशक क्लोई जाओ इतिहासमै अस्करको निर्देशन विधा अवार्ड जित्ने दोस्रो महिला निर्देशक बनेकी छिन्। यसअघि क्याथरिन बिगेलोले सन् 2010मा हार्ट लकरबाट सर्वोत्कृष्ट निर्देशकको विधामा अवार्ड जितेकी थिइन्। फ्रान्सिस म्याकडर्म्यान्ड यही फिल्मबाट उत्कृष्ट अभिनेत्री घोषित भएकी छिन्। गत वर्षको निर्देशन विधामा अवार्ड जितेका दक्षिण एसियाली निर्देशक बोङ जुन होले जाओलाई ट्रफी प्रदान गरे। सोनी पिक्चर्सको क्लासिक फिल्म the फादरबाट एन्थोनी हपकिन्स उत्कृष्ट अभिनेता घोषित भए। त्यस्तै 73 वर्षकी साउथ कोरियाली अभिनेत्री यो जुङ युनले फिल्म मिनारीबाट बेस्ट सपोर्टिङ एक्ट्रेसको अवार्ड जितेर इतिहास रचेकी छिन्। यो विधामा अवार्ड जित्ने उनी साउथ कोरियाको पहिलो र एसियाकी दोस्रो अभिनेत्री हुन्। नेटफ्लिक्सका सिनेमा 36 विधामा मनोनयनमा परे पनि 7 विधामा मात्र अवार्ड जित्न सफल भए। हलिउड नायिका एमिलिया क्लार्कलाई एमसीयूको आगामी फिल्म सेक्रेट इन्भेन्सनमा कास्ट गरिएको छ। लोकप्रिय वेब सिरिज गेम्स अफ थ्रोनबाट एमिलियाले छुट्टै पहिचान बनाएकी छिन्। अभिनय र सुन्दरताका कारण दर्शकमाझ उनको लोकप्रियता बढ्दो छ। मार्वल सिनेमाटिक युनिभर्सको आगामी फिल्म सेक्रेट इन्भेन्सन एक सुपर हिरो सिरिज हो। यसको 6वटा एपिसोड हुनेछ। मिडिया रिपोर्टका अनुसार सिरिजको सुटिङ यो वर्षको अन्तिमबाट सुरु गरिनेछ। सिरिजमा एमिलियासँगै सेमुएल एल ज्याक्सनको पनि अभिनय रहनेछ।
यो कुरा सबैलाई थाहा छ कि नेपालमा पनि कोरोनाको दोस्रो लहर सुरु भइसकेको छ। सरकारले गर्नुपर्ने विभिन्न कामहरू, विभिन्न कार्यहरू, विभिन्न सभा भेलाहरू के के थियो सबै काम सकिसक्यो र निषेधाज्ञा पनि जारी गरिसकेको छ। हुन लागेका इक्जामहरू पनि सरकारले स्थगित गरेको छ। अब आफ्नो काम सकिसक्यो, अब गरौँ न त बन्द भन्ने यस्तो टिप्पा टिप्पणी पनि हामीले फेसबुकतिर युट्युबतिर देखिरहेका छौँ। यो कुरा नौलो छैन। सिनेमा क्षेत्रको कुरा गरौँ। यो महिना नेपालको सबैभन्दा ठुलो फिल्म फेस्टिभल हुन लागेको छ, नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल अर्थात् निफ। अब यो वर्षको फिल्म फेस्टिभल चाहिँ अनलाइनबाट हुने भएको छ। आजको सिने रिपोर्ट।
नेपाल फिल्म तथा संस्कृति प्रतिष्ठानले हरेक वर्ष नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफ आयोजना गर्दै आएको छ। तर यो वर्ष कोरोनाको जोखिम बढ्दै गएपछि फेस्टिभलको चौथो संस्करण अनलाइन माध्यमबाट आयोजना हुने भएको छ। आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सचिवालयले वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा गर्न सुझाव दिएको थियो। आगामी वैशाख 16 गते बिहान 6 बजेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लाग्ने भएको छ। सरकारको निर्देशअनुसार यो वर्षको निफ अनलाइनबाट हुन लागेको हो। फेस्टिभलमा सहभागी फिल्मलाई अनलाइनका विभिन्न माध्यमबाट अझै प्रभावकारी रूपमा देखाइने निफका अध्यक्ष केपी पाठकले जानकारी दिए। यो समयमा अनलाइन मार्फत फेस्टिभल गर्दा दर्शकले अझै बढी लाभ लिन सक्ने उनको भनाइ छ। फेस्टिभलका विषयगत बहसको कार्यक्रम प्रत्यक्ष आयोजना गरी विभिन्न अनलाइन माध्यमबाट प्रत्यक्ष प्रसारण गरिने उनले बताए। वैशाख 23 गतेदेखि 27 गतेसम्म हुने निफमा नेपाली फिचर फिल्म बाहेक 52 देशका 450 बढी फिल्मले सहभागिता जनाउँदैछन्। कोरोना महामारीका कारण नेपाली फिल्म निर्माण हुन नसकेपछि यो वर्ष निफमा नेपाली फिल्मको उपस्थिति भने न्यून रहेको बताइएको छ। विश्वका कथाहरूको कथ्य उत्सव भन्ने नाराका साथ फिल्म संस्कृतिको विकास गर्ने उद्देश्यसहित सुरु भएको फेस्टिभलमा यो वर्ष कोरोना महामारीको विषयमा बनेका फिल्मलाई अलग्गै विधामा प्रतिस्पर्धा गराई अवार्ड वितरण गरिने आयोजकले बताएका छन्। कोभिडले पारेको प्रभावमा बनेका फिल्मले 500 अमेरिकी डलर तथा ट्रफी प्रदान गरिनेछन् भने अन्य विधामा उत्कृष्ट फिल्मलाई पनि पुरस्कृत गरिनेछ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत उत्कृष्ट फिचर फिल्मलाई 1500 अमेरिकी डलरसहित गौतम बुद्ध अवार्ड प्रदान गरिनेछ।
यसबाहेक उत्कृष्ट वृत्तचित्रलाई $1000 राशिको माउन्ट एभरेस्ट अवार्ड, सर्वोत्कृष्ट एनिमेटेड फिल्मलाई $750को मञ्जुश्री अवार्ड, उत्कृष्ट लघु फिल्मलाई $500 राशिको बागमती अवार्ड पनि प्रदान गरिने भएको छ। यस्तै नेपाली प्रतिस्पर्धा अन्तर्गत उत्कृष्ट फिचर फिल्मलाई 1 लाख, उत्कृष्ट सर्ट फिल्मलाई नगद 50,000 प्रदान गरिने प्रतिष्ठानका अध्यक्ष पाठकले विज्ञप्ति मार्फत जानकारी दिएका छन्।
अब पालो म्युजिक सिक्वेन्सको।
कलाकार शिशिर भण्डारीले आफ्नो शब्द सिर्जना रहेको गीत रुमाल चिनो छको केही शब्दहरू परिवर्तन गरी गीतलाई पुनः सार्वजनिक गरेका छन्। गीतमा समावेश गरिएको मायाको सम्झना फिर्ता दिनु छ हरफ अर्को गीतसँग मिलेका कारण गीतलाई युट्युबबाट हटाइएको थियो। यही कारण कलाकार शिशिर भण्डारी विवादमा समेत तानिएका थिए। किन आए त कलाकार भण्डारी विवादमा, हामीले उनलाई प्रश्न गरेका छौँ। सुन्नुहोस् उनको उत्तर उनकै आवाजमा।
मायाको सम्झना फिर्ता दिनु छ शब्द र एक दुई शब्द र अडियोमा थप परिमार्जन गरेर गीतको चाहिँ अडियो चाहिँ अझै सशक्त बनाएर चाहिँ दर्शकमाझ, श्रोतामाझ आज यो मितिमा, आज वैशाख 14 गते मङ्गलबार दिउँसो दिनको 4 बजे नयाँ नयाँ न्युज नेपालबाट फेरि पनि गीत अपलोड गर्दैछौँ। आशा छ सम्पूर्णले फेरि पनि उत्तिकै माया दर्शाउनुहुनेछ, माया साथ सपोर्ट बरकरार रहनेछ भनेर सबैलाई गीत आइसकेपछि सेयर गर्न अनुरोध गर्छु।
विश्वकै चर्चित गायन reality show The Voice of Kids Nepal भित्रिएको छ। यो सोको डिजिटल अडिसन सुरु गरिएको छ। शनिबार The Voice of Nepal season 3 का होस्ट सुशील नेपालले भोइस अफ नेपाल किड्सको डिजिटल अडिसन सुरु भएको घोषणा गरेका हुन्। 6 वर्ष उमेर पुगेका बालबालिकादेखि 14 वर्षसम्मका प्रतिभाहरूले यो रियालिटी सोमा भाग लिन पाउनेछन्। The voice of Nepal किड्सको डिजिटल अडिसनमा सहभागी हुन the voice of नेपालको अफिसियल एप डाउनलोड गरी फारम भरी अडिसन रजिस्टर गर्नुपर्छ।
त्यसो त साल 2077मा चारवटा मात्रै नेपाली फिल्म रिलिज भए। एउटा यस्तो प्रेम कहानी, गोर्खे, गुड फ्रेन्ड र चलचित्र श्री। तर फिल्म हेर्न हलमा कमै दर्शक गए। यो साता हामी नेपाली कमेडी फिल्म जात्रै जात्राको पब्लिक रिभ्यू हेर्नेछौँ।
कमेडी, सस्पेन्स र इमोसनल कथामा बाँधिएको फिल्म हो जात्रै जात्रा। सुन हराएपछि आइपर्ने समस्यालाई कमेडीको माध्यमबाट फिल्ममा देखाउन खोजिएको छ। फिल्ममा मुख्य चार कलाकार विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, दयाहाङ राई हाबी बनेका छन्। नायिका वर्षा राउत र कलाकार राजाराम पौडेलको पनि फिल्ममा उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। प्रदीप भट्टराईको निर्देशनमा बनेको फिल्मलाई रविन्द्र सिंह बानियाले निर्माण गरेका हुन्। फिल्ममा सिंगे लामा र यज्ञराज पौडेलको पनि लगानी रहेको छ। जात्रा फिल्मले व्यावसायिक रूपमा सफलता हात पारेपछि यसको सिक्वेलको रूपमा जात्रै जात्रा निर्माण गरिएको हो। जात्रामा बोराभरिको पैसाको कथालाई उठान गरिएको थियो भने यसको सिक्वेल जात्रै जात्रामा सुनलाई महत्त्व दिइएको छ। कमेडीले भरिएको यो फिल्मलाई दर्शकले यस्तो प्रतिक्रिया दिएका छन्।
हवस् त, आजलाई कार्यक्रम सिने सिक्वेन्स यति नै। अर्को साता अर्को अङ्क लिएर उपस्थित हुने नै छौँ। कोशी अनलाइन हेर्दै रहनुहोला।